निर्यातजन्य उत्पादन र उत्पादकत्व बढाउन नसक्दा मुलुकको व्यापार घाटा मासिक 1 खर्ब 10 अर्ब घाटामा, कुल व्यापार करिब 18 प्रतिशतले बढ्यो। बालुवाटार जग्गा प्रकरणमा जिल्ला न्यायाधीश गौतमसंग अख्तियारले बयान लियो। दूरसञ्चार प्राधिकरणको मोबाईल डिभाइस म्यानेजमेन्ट सिस्टम खरिदबारे पनि छानबिन गर्ने। चीनको आग्रहमा अमेरिकी नागरिकलाई बिमानस्थलबाटै फिर्ता गरिएकोप्रति अमेरिकी दूतावास असन्तुष्ट, सरकारबाट कुनै गल्ती नभएको गृह मन्त्रालयको दाबी। सम्बन्धलाई नयाँ शिराबाट अघि बढाउने उद्देश्यका साथ चीन र जापानका समकक्षीबीच भेटवार्ता, अमेरिकी व्यापार नीतिबारे छलफल। र आईसीसी वर्ल्डकप क्रिकेटमा भारतको अपराजित यात्रा कायमै, वेस्ट इण्डिज बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
मुलुकको व्यापार घाटा हरेक महिना चुलिँदै गएको छ। निर्यातजन्य वस्तु उत्पादन तथा उत्पादकत्व बढाउन नसक्दा व्यापार घाटा बढ्दै गएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा व्यापार घाटा 12 खर्ब 11 अर्ब रुपियाँ पुगेको छ। जस अनुसार मासिक 1 खर्ब 10 अर्ब घाटा भएको देखिन्छ। यो अघिल्लो वर्षको 11 महिनाको तुलनामा 17.40 प्रतिशतले बढी हो। आर्थिक वर्ष 2074-75मा व्यापार घाटा 10 खर्ब 32 अर्ब रुपियाँ पुगेको थियो। अर्थविद पोषराज पाण्डे भन्नुहुन्छ, व्यापार घाटा बढ्नुको मुख्य कारण नै निर्यात हुन नसक्नु हो। मुलुकभित्र निर्यातजन्य वस्तु उत्पादन हुनै सकेको छैन। उत्पादन र उत्पादकत्व बढाउन सकेका छैनौं। व्यापार घाटा कम गर्न पहिलो काम उत्पादन नै बढाउनु पर्ने हो। स्थानीय उत्पादन वृद्धि हुँदा मात्रै आयात प्रतिस्थापन हुन सक्ने उहाँको भनाइ छ। सरकारी तथ्याङ्क मुलुक कृषि वस्तुमा पनि परनिर्भर हुँदै गएको छ। मासिक अर्बौं रुपियाँको चामल तथा खाने तेल आयात भइरहेको छ। उत्पादन नहुँदा आयात निर्यातको खाडल बढ्दै गएको हो। विभागको तथ्याङ्क अनुसार 11 महिनामा कुल व्यापार पनि बढेको छ। मुलुकको कुल व्यापार 17.5 प्रतिशतले बढेर 11 खर्ब 87 अर्ब 13 खर्ब 87 अर्ब 63 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्ष यही अवधिमा 11 खर्ब 80 अर्ब 96 करोड रुपियाँ रहेको थियो। तथ्याङ्क अनुसार आयात निर्यातको खाडल वर्षेनी बढ्दै गएको छ। 11 महिनाको अवधिमा 12 खर्ब 99 अर्ब 80 करोड रुपियाँको आयात भएको छ। 87 अर्ब 83 करोड रुपियाँको मात्रै निर्यात भएको तथ्याङ्क छ। आयात र निर्यातको अन्तर वर्षेनी बढेको उल्लेख छ। अघिल्लो वर्षको तुलनामा आयात 17.45 प्रतिशतले बढेको छ भने निर्यात 18.18 प्रतिशतले बढेको तथ्याङ्कमा उल्लेख छ। विभागको तथ्याङ्क अनुसार इन्धन तथा विलासिता वस्तुको आयात पनि स्वाभाविक ढंगले बढेको छ। त्यसलाई निरुत्साहित गर्न विद्युतीय सवारीमा जोड दिनुपर्ने जानकारहरू बताउँछन्। विभागको तथ्याङ्क अनुसार करिब 200 मुलुकसँग व्यापार हुन्छ, जसमध्ये करिब एक दर्जन मुलुकसँग मात्रै व्यापार नाफामा छ। अन्य मुलुकसँग घाटामा रहेको विभागको तथ्याङ्क छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा मुछिएका जिल्ला अदालत चितवनका न्यायाधीश विनोद कुमार गौतमसंग बयान लिएको छ। अनुसन्धान अधिकृतहरूको टोलीले गत बुधबार उहाँलाई न्याय परिषद सचिवालयमा बोलाएर बयान लिएको हो। 2066-67 सालमा सरकारले प्रधानमन्त्री निवास विस्तारका नाममा खडा भएका नक्कली मोहीलाई पर्ती जग्गा र राजकुलोको जग्गा दिने निर्णय गर्दा भौतिक योजना तथा निर्माण मन्त्रालयको तत्कालीन कानून उपसचिव गौतमले राय दिनुभएको थियो। न्याय परिषदका एक सदस्यले कान्तिपुरसँग भने, श्रीमान एकाएक आएर एउटा कोठामा छिर्नुभयो अनि अख्तियारको टोली पनि उहाँसँगै एउटा कोठामा पसे। पछि मात्रै श्रीमानको बयान भएको थाहा पायौं। बुझ्दै जाँदा यसमा न्याय परिषदको कुनै भूमिका रहेनछ। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार स्थित ललिता निवासको जग्गा अनियमितता प्रकरणमा बयान लिन 3 जनालाई बोलाएको छ। अख्तियारले बिहिबार सार्वजनिक सूचना जारी गरी प्रमुख आरोपी मानिएका शोभाकान्त ढकाल, रामकुमार सुवेदी र तत्कालीन प्रमुख मालपोत अधिकृत उपेन्द्र मणि केसीलाई 7 दिनभित्र बयानका लागि बोलाएको हो। अख्तियारले रामकुमार सुवेदी र शोभाकान्त ढकालसँग जग्गा खरिद गरेका नेकपाका महासचिव विष्णु पौडेलका छोरा नवीन पौडेललाई भने बयानमा बोलाएको छैन।
दूरसञ्चार प्राधिकरणको मोबाईल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS खरिद प्रक्रियाबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ने भएको छ। तथ्याङ्क सुरक्षा गर्न नसकेको आरोपमा मलेसियाको सरकारी निकायबाट निलम्बित कम्पनीलाई प्राधिकरणले 78 करोडको ठेक्का दिने निर्णय गरेको भनी अख्तियारमा उजुरी प्राप्त भएको उजुरी प्राप्त भएको प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्राधिकरणको एमडीएमएस खरिद प्रक्रियामा अनियमितता भएको भनी अख्तियारमा उजुरी परेको छ। आयोगले उजुरी ग्रहण गरिसकेको छ। अब अनुसन्धान सुरु हुन्छ। आफ्नै देशमा निलम्बनमा परेको मलेसियाली कम्पनी न्युमेरा सहितको संयुक्त लगानी जेभीले प्राधिकरणको मोबाईल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS को ठेक्का पाउने भएको हो। प्राधिकरणले यो कम्पनीलाई ठेक्का दिने निर्णय गर्दै सम्झौताका लागि पत्राचार गरेको छ। प्राधिकरणले MDMS खरिद प्रक्रिया सुरु गर्दा मलेसियाको यो कम्पनी आफ्नै सरकारी निकायले निलम्बन गरेको भन्दै मुद्दा प्रक्रियामा थियो। मलेसियाको कम्युनिकेसन एन्ड मल्टिमिडिया कमिसनले 19 मार्च 2019मा सार्वजनिक गरेको सन् 2017को वार्षिक प्रतिवेदनमा तथ्याङ्क सुरक्षा गर्न नसकेको आरोपमा न्युमेरालाई निलम्बन गरी भुक्तानी रोक्का गरिएको उल्लेख छ। न्युमेराले मलेसियाको कम्युनिकेसन एन्ड मल्टिमिडिया कमिसन विरुद्ध सर्वोच्चमा मुद्दा दायर गरेको थियो। सर्वोच्च अदालत जानु अघि उसले मलेसियाको दूरसञ्चार क्षेत्रको नियमन गर्ने यो निकाय विरुद्ध आर्बिट्रेसनमा निवेदन दिएको थियो।
चीनको आग्रहमा अमेरिकी नागरिकलाई विमानस्थलबाटै फिर्ता गरिएको प्रति अमेरिकी दूतावासले असन्तुष्टि व्यक्त गरेको छ। दूतावासकी प्रवक्ता एनडीडी आर्मेन्टले भन्नुभएको छ, विदेशी सरकारको आग्रहका आधारमा अमेरिकी नागरिकलाई नेपाल सरकारले डिपोर्ट गरेकामा अमेरिकी दूतावास आहत भएको छ। अमेरिकी नागरिकले नेपालमा प्रवेश गर्न अन्य विदेशीको अनुमति चाहिने हो कि भन्ने कुरो हामी नेपाल सरकारसँग जान्न चाहन्छौँ। अध्यागमन विभागले अमेरिकी नागरिक पेम्बा छिरिङलाई दलाई लामाको चेला भएको आशंकामा गत बुधबार त्रिभुवन विमानस्थलबाटै फिर्ता पठाइदिएको थियो। धर्मशालामा निर्वासित जीवन बिताइरहेका उही नामका अर्का पेम्बा छिरिङलाई चीनले कालो सूचीमा राखेको छ। नेपालले एक चीन नीति लिएका कारण अध्यागमन विभागले पेम्बालाई चीनकै सूचीमा परेका पेम्बा ठानेर फिर्ता पठाइदिएको थियो। अमेरिकी दूतावासले आफ्ना नागरिकलाई चीनको इसारामा रोकिएको भन्दै आपत्ति प्रकट गरेको हो। परराष्ट्र मन्त्रालयले अमेरिकीहरूको यो चासो आफूहरूको सम्म नआइपुगेको जनाएको छ भने गृहले घटनालाई स्वाभाविक भन्दै सरकारबाट कुनै गल्ती नभएको उल्लेख गरेको छ। गृहका प्रवक्ता रामकृष्ण सुवेदीले भन्नुभयो, हाम्रा कैयन बहालवाला मन्त्रीहरू विदेश जाँदा विमानस्थलबाटै फर्कनु परेको छ, किनभने सम्बन्धित देशको अध्यागमन नीति वा नियमसँग कुनै कुरा मेल खाएन भने विदेशीलाई विमानस्थलमा रोकिन्छ र फर्काइन्छ। यो संसारभरिकै सामान्य नियम हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। प्रदेश अनुसार छुट्टा छुट्टै प्रश्नपत्र बनाएर लिइएको एसईई परीक्षामा प्रदेश 2 सबैभन्दा कमजोर देखिएको छ भने अन्य प्रदेशको तुलनामा संघीय राजधानी समेत रहेको प्रदेश 3 सबैभन्दा अगाडि देखिएको छ। मुलुकभरको नतिजा हेर्दा ग्रेडिङ पद्धति सुरु भएपछि यसपटक एसईईको समग्र नतिजा प्रतिशत उच्च देखिन्छ। राष्ट्रिय परीक्षा बोर्डले हिजो सार्वजनिक गरेको नतिजा अनुसार 1.6 देखि 4 जीपीएसम्म ल्याउने विद्यार्थीको संख्या 87.64% छ। गत वर्षको तुलनामा यो 10%ले बढी हो। अघिल्लो वर्ष 77% थियो। 2 वर्ष अघि सो जीपीए प्राप्त गर्ने विद्यार्थीको संख्या 82.38% र 4 वर्ष अघि 84.33% थियो। गत वर्ष खस्केको प्रतिशत यस वर्ष केही सुधार देखिए पनि मध्यम स्तरको जीपीए प्राप्त गर्ने विद्यार्थीको संख्या सबैभन्दा बढी छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले भन्नुभयो, स्थानीय तहहरूले विद्यालय अनुगमन र नियमन गर्न थालेपछि नतिजा सुधार हुनुपर्ने हो। विद्यार्थीहरूले प्राप्त गर्ने ग्रेड खासै बढ्न सकेको छैन। उच्च तहको जीपीए ल्याउने विद्यार्थीको संख्या बढ्दै गए मात्र नतिजा सुधार भएको मान्न सकिने उहाँले बताउनुभयो। 71% सामुदायिक र 29% विद्यार्थी निजी विद्यालयबाट परीक्षामा सम्मिलित थिए। नतिजा भने सामुदायिक भन्दा निजी विद्यालयको सन्तोषजनक देखिन्छ। निजी विद्यालयका 14,788 विद्यार्थीले उच्च 3.6 देखि 4 जीपीए ल्याएका छन्। सामुदायिक विद्यालयतर्फ 2,792 विद्यार्थीले मात्र सो जीपीए प्राप्त गरेका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले विदेशी च्यानल नेपालमा प्रसारण हुँदा विज्ञापन बजाउन नपाइने क्लिन फिड नीति कार्यान्वयन गरेर छाड्ने बताउनु भएको छ। मिडिया उद्योग, विज्ञापन एजेन्सी लगायत निकायले वर्षौंदेखि गर्दै आएको क्लिन फिड व्यवस्थाको माग अब पूरा हुने उहाँको दावी छ। मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्न मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा बोल्दै बास्कोटाले केबल व्यवसायीहरूले क्लिन फिड नीतिको विरोध गरे पनि लागू गरेरै छाड्ने बताउनुभयो। क्लिन फिड नीति लागू भए विदेशी च्यानलले नेपालमा प्रसारण अधिकार नदिने र आफ्नो लगानी डुब्ने भन्दै केबल टेलिभिजन व्यवसायीहरू भने आन्दोलित छन्।
संघ, प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धी विधेयकमाथि 72वटा संशोधन परेका छन्। राष्ट्रिय सभाको विधायन समितिमा रहेको यो विधेयकमा दफावार छलफल सुरु भइसकेको छैन। संविधानको धारा 235(1) ले संघ, प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न संघीय संसदले आवश्यक कानून बनाउने भनेको छ। त्यही धारा अनुसार तीन तहबीच समन्वयका आधार आवश्यक संयन्त्र, त्यसको काम, कर्तव्य र अधिकार समेटिएको विधेयक सरकारले ल्याएको हो। संविधानले व्यवस्था गरेको बाहेक पनि संघले प्रदेशलाई निर्देशन दिन सक्ने प्रावधान विधेयकमा छन्।
सत्तापक्ष र प्रतिपक्षी सांसदले बजेटको चर्को आलोचना गरे पनि प्रदेश 3 सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2076-77 को बजेट हिजो पारित भएको छ। आगामी आर्थिक वर्षका लागि प्रदेश 3 सरकारले ल्याएको बजेटमा रहेका त्रुटि सच्याउने प्रतिबद्धता पश्चात बहुमतबाट बजेट पारित भएको हो।
सरकारले झुटो विवरण पेश गरी नेपाली नागरिकता लिने 5 भारतीयको नागरिकता रद्द गरेको छ। जिल्ला प्रशासन कार्यालय सप्तरीबाट जीवन कुमार सिंह, धनुषाबाट धर्मेन्द्र ठाकुर र अजय कुमार ठाकुर, रौतहटबाट जमुना राउत भनिने यमुना सिंह र कृपाली राउत भनेर चिनिने कृपाली सिंहले नागरिकता बनाउन झुटो विवरण पेश गरेको संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। झुटो विवरण पेश गरी नागरिकता लिनेलाई अब कारबाही अघि बढाइने उहाँको भनाइ छ।
वैदेशिक रोजगारीका सिलसिलामा चीनको उत्तरपूर्वी ताङतोन सहरस्थित तानतोङ गार्मेन्टमा कष्टकर दिन गुजारिरहेका 44 नेपाली युवतीलाई फर्काउन बेइजिङ स्थित नेपाली दूतावासले पहल थालेको छ। पूर्व शर्त अनुसार सेवा सुविधा नदिएको भन्दै ती युवतीले दूतावासमा गुनासो गरेका थिए। लगतै दूतावासका कर्मचारीले स्थलगत अध्ययन गरेपछि उनीहरूलाई फर्काउन पहल थालेको हो।
चिकित्सा शास्त्र स्नातकोत्तर तह एमडी एमएस विभागमा विदेशी विद्यार्थी कोटा बढाएको भन्दै सुनसरीको हिजो जुनियर रेजिडेन्ट वेलफेयर सोसाइटीले सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति र रेक्टर कार्यालयमा ताला लगाएको छ। सोसाइटीले व्यवस्थापन पक्षलाई विदेशी कोटामाथि पुनरावलोकन गर्न दिएको 72 घण्टे अल्टिमेटम सकिए लगत्तै तालाबन्दी गरेको हो।
अब केही समाचार संक्षेपमा। पार्टीमाथिको प्रतिबन्ध र नेता कार्यकर्ताको रिहाई नगरेसम्म नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले सरकारसँग वार्तामा नबस्ने बताएको छ।
चिनिया सरकारको चाइना जियोलोजिकल सर्वे र खानी तथा भूगर्भ विभागको टोली पेट्रोलियम पदार्थको अन्वेषण गर्न आइतबार दैलेख पुग्ने भएको छ। चाइना जियोलोजिकल सर्वेका वरिष्ठ भूगर्भ ट्यान फुएन नेतृत्वको टोली सर्वेका लागि आउने भएको हो।
विद्यार्थी कुटपिट आरोपमा पक्राउ परेकी रोल्पा रुन्टीगढी गाउँपालिका 8 स्थित भानु आधारभूत विद्यालयकी शिक्षिका लक्ष्मी पुन विरुद्ध अदालतमा मुद्दा दायर गरिएको छ। उनलाई बालबालिका विरुद्धको कसुरमा मुद्दा दर्ता गरिएको हो।
मकवानपुरका स्थानीय तहले भौतिक पूर्वाधारसँगै सामाजिक क्षेत्रमा पनि बजेट विनियोजन गरेका छन्। उनीहरूले आफ्नो क्षेत्रभित्र पछाडि परेका वर्ग र समुदायको उत्थानका निम्ति बजेट छुट्याएका हुन्।
काठमाडौँमा 13औं सेप भारतीय शैक्षिक मेला आजबाट सुरु हुने भएको छ। भारतका विभिन्न शैक्षिक संस्थामा अध्ययन गर्न जाने विद्यार्थीलाई लक्षित गरी दरबार मार्ग स्थित एउटा होटलमा मेला आयोजना गर्न लागि हो।
ललितपुरको पुलचोक स्थित केन्द्रीय बाल कल्याण समिति भवनमा समाज कल्याण परिषद सरेको 3 महिना भयो। यसअघि खुल्ला स्थानमा रहेको परिषद यहाँ भने जसोतसो एडजस्ट गरी बसेको छ। परिषदका दैनिक प्रशासनिक गतिविधि औपचारिकतामा मात्रै सीमित छन्।
र राजधानी प्रवेश गर्ने मुख्य नाका पृथ्वी राजमार्गको धादिङ गल्छी बैरेनीमा हिजो आज हिलाम्मे बाटोले हिँडिसक्नु छैन। बर्खा लाग्यो कि प्रत्येक वर्ष सवारी आवागमनसँगै सर्वसाधारणलाई हिँडडुल गर्न समस्या परेको हो, तर सम्बन्धित निकाय त्यसतर्फ चिन्तित छैन। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। ठूला ब्याङ्कहरूको संख्या घटाउन राष्ट्र ब्याङ्क आन्तरिक तयारीमा जुटेको छ। यसका लागि राष्ट्र ब्याङ्कले गाभ्ने तथा प्राप्ति मर्जर एन्ड इक्विजिसन नीतिलाई प्रभावकारी बनाउन थालेको छ। सोही क्रममा राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई एक साताभित्र गाभ्ने तथा प्राप्ति सम्बन्धी प्रतिबद्धता दिन निर्देशन दिएको छ। हिजो 28वटै राष्ट्रिय ब्याङ्कका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत सीईओ उपस्थित छलफलमा यस्तो निर्देशन दिइएको हो। राष्ट्र ब्याङ्कले एक दिनको छोटो सूचनामा सबै ब्याङ्कका अध्यक्ष र सीईओलाई अनिवार्य उपस्थित गराएर सो निर्देशन दिएको हो। राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले भन्नुभयो, उपयुक्त साझेदार खोजेर एक साताभित्र मर्जरका लागि प्रतिबद्धता आओस्। त्यसो हुँदा आगामी मौद्रिक नीतिमा यो सम्बन्धी विस्तृत व्यवस्था मिलाउन सजिलो हुन्छ।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सम्बन्धलाई नयाँ शिराबाट अघि बढाउने उद्देश्यका साथ चिनिया राष्ट्रपति सी जिनपिङ र जापानी प्रधानमन्त्री सिन्जो आबेबीच भेटवार्ता भएको छ। जापानको ओसाकामा G20 सम्मेलनका क्रममा दुई मुलुकका कार्यकारी प्रमुख बीच भेटवार्ता भएको हो। चीन र जापान बीच तिक्ततापूर्ण सम्बन्ध रहँदै आए पनि अमेरिकी व्यापार नीति र उत्तर कोरियाको आणविक कार्यक्रमले दुई मुलुकलाई नजिक्याएको छ। शक्तिशाली अर्थतन्त्र भएका दुई एसियाली मुलुक बीचको कार्यकारी प्रमुखको भेटवार्ता व्यापारमै केन्द्रित भएको बताइएको छ।
अब खेल प्रसङ्ग। इन्डियाले आईसीसी एकदिवसीय विश्वकप क्रिकेटमा आफ्नो अपराजित यात्रालाई छैठौं खेलमा निरन्तरता दिएको छ। पछिल्लो खेलमा वेस्ट इन्डिजलाई 125 रनको फराकिलो अन्तरले हराउँदै इन्डिया विश्वकप क्रिकेटको सेमी फाइनल नजिक पुगेको हो। 6 खेलबाट 11 अङ्क जोडेको इन्डिया तालिकाको दोस्रो स्थानमा छ। म्यान्चेस्टरमा इन्डियाले 269 रनको चुनौतीसहित जवाफी ब्याटिङमा उत्रिएको क्यारेबियन टोली 34.2 ओभरमा 143 रनमा समेटियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको इन्डियाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 268 रनको मध्यम योगफल तयार गरेको थियो। वेस्ट इन्डिज जारी विश्वकपमा समूह चरणबाटै बाहिरिने तेस्रो टोली बनेको छ। यसअघि अफगानिस्तान र साउथ अफ्रिका समूह चरणबाटै बाहिरिसकेका छन्। अब आईसीसी वर्ल्ड कप विशेष। ICC Cricket World Cup 2019 special.
Brought to you by
IME Pay, जे पे गर्दा पनि IME Pay, IME Pay भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट 2019मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुन गइरहेको श्रीलंका र साउथ अफ्रिका बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौँ।
आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा आज हुने श्रीलंका र साउथ अफ्रिका बीचको खेलले श्रीलंकाको भाग्यको फैसला गर्नेछ। सातौं खेल खेल्न लागेको श्रीलंकालाई अघिल्लो चरण प्रवेशको सम्भावना कायम राख्न साउथ अफ्रिका विरुद्धको खेलमा स्पष्ट जित निकाल्न आवश्यक छ। 6 अङ्कमा तालिकाको सातौं स्थानमा रहेको एसियाली मुलुक श्रीलंका तालिकामा 2 स्थान सुधार गर्दै सेमी फाइनल प्रवेशको सम्भावना कायम राख्ने योजनाका साथ मैदान उत्रँदा उसका सामु चुनौतीका चाङ पनि उत्तिकै रहेका छन्। अन्तिम दुई खेल वेस्ट इन्डिज र इन्डियासँग खेल्न बाँकी रहेकाले श्रीलंकालाई 100% नतिजा आफू अनुकूल बनाउन यही खेलबाट उत्तिकै दबाब छ। 7 खेलबाट मात्र 3 अङ्क जोडेको साउथ अफ्रिका समूह चरणबाट बाहिरिएकाले आजको खेल उसका लागि प्रतिष्ठाको लडाईँ मात्र हुनेछ। तथापि साउथ अफ्रिकाको पक्षमा आउने नतिजाले अन्य टोलीको सम्भावना समेत फेरबदल हुने भएकाले ऊ त्यो भूमिकाको लागि महत्वपूर्ण बन्न सक्छ। यसै वर्ष भएका 5 भेटमा 100% नतिजा आफ्नो पक्षमा पारेको साउथ अफ्रिका सोही लय कायम राख्ने योजनामा रहँदा श्रीलंका भने त्यो सबै हारको बदला विश्वकप मार्फत लिन चाहन्छ।
एक दिवसीय क्रिकेटमा भएका 76 भेटमा 31 जित निकालेर 46 खेल साउथ अफ्रिकालाई सुम्पिएको आँकडाले पनि साउथ अफ्रिकालाई केही बलियो देखाएको छ। तर पछिल्लो समय लयमा रहेको श्रीलंका आफ्नो विगतलाई सुधार्न चाहन्छ। कप्तान दिमुथ करुणारत्नेसँगै कुशल मेन्डेज, एङ्गेलो म्याथ्युज, कुशल परेरा, लाहिरु थिरिमाने जस्ता अनुभवी ब्याट्सम्यानको ब्याटिङले जादु चलाउने अपेक्षा उसका समर्थकहरूको छ। लासित मालिङ्गा, सुरुङ्गा ल्याकमल, नुवाब प्रदीप जस्ता खारिएका बलरले उसलाई ठूलो राहत मिलेको छ। स्टार खेलाडीहरूको जमघट रहे पनि इङ्ल्यान्डमा खासै चमत्कार देखाउन नसकेको साउथ अफ्रिकी टोली Faf du Plessis, Quinton de Kock, Hashim Amla, JP Duminy र डेभिड मिलरको भूमिका सबल भएको प्रमाणित गर्न चाहन्छ, जसलाई सार्थक बनाउन इमरान ताहिर, लुङ्गी निग्दी, कासीको रबाडा र एन्डिले पेलुख्वाउको बलिङको साथ पनि उसलाई उत्तिकै महत्वपूर्ण हुनेछ।
ICC Cricket World Cup 2019 special.
Brought to you by
IME Pay, जे पे गर्दा पनि IME Pay, IME Pay भए चाहियो के?
जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसममा आज बदली भई वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय 5:11 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी शर्मिला र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।